ऊर्जामा टेक एन्ड पेको अवधारणालाई समीक्षा गरेर सच्याउनु पर्ने पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। स्वतन्त्र सांसद डाक्टर अमरेशकुमार सिंहले नेपाललाई लिजमा अर्को देशलाई दिउँ भनेपछि प्रतिनिधि सभा बैठकमा लफडा। अमरेशकुमार सिंहको अभिव्यक्ति हटाउन सभामुखको निर्देशन। भिजिट भिसा प्रकरणमा अविलम्ब छानबिन समिति गठन गर्नुपर्ने माओवादीको माग। संसदमा प्रधानमन्त्री अनुपस्थिति भएको भन्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गरे आलोचना। गृहमन्त्री रमेश लेखकलाई काफिला लुट्दा मौन बसेको भन्दै रासपा सांसद असीम शाहले लगाए आरोप। पिताजीको नामका योजनाबाट देश अघि बढ्न सक्दैन भन्दै सहरी विकास मन्त्री प्रकाशमान सिंहमाथि एमाले सांसद सूर्यबहादुर थापाको कटाक्ष। बजेट विनियोजनको निष्पक्षता जाँच्न संसदीय समिति बनाउन काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीको माग। अर्थमन्त्री देशको कि रूपन्देहीको मात्रै भन्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीको प्रश्न। बजेटप्रति प्रतिपक्ष भन्दा सत्तापक्षका सांसदहरू बढी असन्तुष्ट देखिएको नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीको भनाई। सहरी विकास मन्त्रीले काठमाडौँमा गाई जात्रा गरे भन्दै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाको धारणा। देशमा केही हुन्न भन्ने भाव चिन्ताजनक भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। लोकतन्त्र र गणतन्त्रमाथि आफ्नै कमजोरीले आक्रमण भइरहेको दावी। जनता समाजवादी पार्टी नेपाल कार्यकारिणी समिति बैठक सरकारमा बस्ने कि नबस्ने विषयमा छलफल हुँदै। इरानसँगको युद्धमा अमेरिका सामेल, अब के हुन्छ यसबारेको समाचार आजको समाचारमा हेर्नुहोस्। र एसिसी 16 वर्ष मुनिको इस्ट जोन कप प्रतियोगितामा नेपालको विजयी सुरुवात, सिङ्गापुरलाई 6 विकेटले हरायो।